जय मसीह, म नुमराज परियार, फेथ लाइफ चर्चको सदस्य। म चाहिँ प्रभुमा विश्वास गरेको 2069 सालबाट हो। अनि त्यतिखेर चाहिँ मलाई विभिन्न प्रकारको व्यक्तिगत प्रश्नहरू अनि विभिन्न प्रकारको अशान्ति, पारिवारिक मेलमिलाप नभएको कुराहरूबाट अनि कति शारीरिक दुर्बलताहरूलाई लिएर मसँग प्रश्न थियो। त्यसपछि मेरो दादाहरू चाहिँ चर्च जानुहुन्थ्यो अनि मामाको छोराहरू, अनि उहाँहरूसँग पहिलोचोटि म चर्च गएँ। हामीले कति कोसिस गरेर हामीले कमाउन नसकेको त्यो शान्ति, त्यो आनन्दहरू चाहिँ प्रभु येशू ख्रीष्टबाट चाहिँ त्यो सित्तैमा ग्रहण गरेर पाउने कुराहरू हो भन्ने कुराहरू चाहिँ मैले त्यहाँ पहिलो दिनमै जाँदाखेरि थाहा पाएँ। शान्तिदाता, मुक्तिदाता, उद्धारकर्ता चाहिँ येशू नै हुनुहुन्छ। मानिसले आफ्नै तरिकाले, आफ्नै कोसिसले खोज्दाखेरि त्यो कुराहरू नपाइने, तर त्यो चाहिँ ग्रहण गरेर पाइने कुराहरू हो भन्ने कुरालाई मैले बुझेँ। अनि बिस्तारै मभित्र शान्तिहरू चाहिँ प्रवेश भइरहेको थियो। मलाई त्यो शान्तिहरू बिस्तारै मैले देखिरहेको थिएँ। र पनि चर्चमा जानुभन्दा अगाडिदेखि नै मलाई चाहिँ 2-4 वर्ष अगाडिदेखि नै मलाई एउटा क्रोनिक एलर्जीले सताइरहेको थियो। जुन एलर्जी चाहिँ एकदमै मेरो लागि एकदमै मेरो भविष्य, मेरो वर्तमान र हरेक विगतदेखि लिएर सबै अवस्थाहरूमा चाहिँ त्यसले मलाई एकदम एक प्रकारको चिडचिडाहट, एक प्रकारको त्यसले डिप्रेसनभित्र नै लगिसकेको थियो। किन भन्दा त्यो निको हुन्छ भन्ने कोसिसमा म चाहिँ डक्टरहरूसँग, धेरै डक्टरहरूकोमा गएँ अनि धेरै वैद्यहरूको औषधिहरू पनि खाएँ मैले, आयुर्वेदिक औषधिहरू पनि खाएँ अनि मैले विभिन्न कुराहरू ट्राई गरेँ। अनि कसैले भन्छ यो डक्टरलाई भेट्यो भने चाहिँ उसँग चाहिँ यो सोल्युसन छ है भनेर कतिले मलाई सुझावहरू दिँदाखेरि त्यो कुराहरू मानेर म अब चाहिँ निको हुन्छ, अब चाहिँ छुटकारा हुन्छ, अब चाहिँ त्यो औषधिले मलाई चाहिँ निको हुन्छ भनेर त्यो विश्वास साथ म जान्थेँ। जब फेरि त्यो उहाँहरूले दिएको प्रेसक्रिप्सन अनुसार त्यो औषधिहरू, त्यो ल्याब टेस्ट अनुसारको जति पनि कुराहरू गरेर मैले त्यो औषधिहरू दिएपछि औषधि खान्थेँ। तर जब जुन आशाले म हस्पिटल गएको हुन्थेँ, त्यो डक्टरलाई भेट्न गएको हुन्थेँ, दिएको औषधि खाइसकेपछि त्यसको रिजल्ट नआउँदा फेरि म निराश नै हुनुपर्थ्यो। अनि परिवारमा, अनि म विश्वासी भएको कारणले गर्दाखेरि चाहिँ परिवारमा अरू अरूलाई पनि अब जसले विश्वास गर्नुभएको छैन र अनि परिवारभित्र पनि यति धेरै प्रार्थना गर्ने, बाइबल पढ्ने सबै कुरो त छ, तर यसुमा त चङ्गाइ हुन्छ, छुटकारा हुन्छ, यो झन् एलर्जीहरू त सामान्य हो, अन्य जातिहरूले पनि भनिदिने। तर म आफैमा चाहिँ त्यो छुटकाराहरू नहुँदा मलाई चाहिँ एक प्रकारको भित्रबाट शारीरिक रूपमा पनि तनाव थियो अनि पारिवारिक रूपमा पनि मलाई प्रश्नहरू थियो। अनि किन म चर्चमा गएर पनि मलाई छुटकारा भएन भन्ने अर्को खालको प्रश्न थियो। अनि जब म त्यो औषधिहरू चाहिँ मैले रेगुलर खानु पर्थ्यो, जब मैले कि रेगुलर कि आज खायो भने भोलि नखाने, पर्सि खाने गर्नु पर्थ्यो। त्यो औषधि चाहिँ खाएन भने मलाई विभिन्न प्रकारले चाहिँ गाह्रो हुने, डिप्रेसन जस्तो हुने, अनि गर्मी भए पनि जाडो भए पनि वातावरणको कुनै महत्त्व हुँदैन थियो। त्यसले हाच्छिउँहरू आउने, रुगाहरू लाग्ने, नाकभित्र अनि कानभित्र, हर शरीरको जुनसुकै अङ्गमा, आँखाभित्र जहाँ पनि चिलाउने हुन्थ्यो। अनि त्यसले चाहिँ मलाई एकदमै आफ्नो आफन्तहरूको अगाडि पाहुना लाग्नु जाँदाखेरि पनि कति गाह्रो हुन्थ्यो। मलाई के भन्ने हो, कस्तो भन्ने हो, म जुन बेला नि मलाई एलर्जीले चाहिँ सताउँदाखेरि चिलाउनु पर्छ, जतातता पनि हात जान्छ, त्यसले गर्दा मानिसले मलाई कुन नजरले हेर्ने हो भन्ने खालको डर हुन्थ्यो। जब फेरि म एफएलसी फेथ लाइफ चर्चमा म कसरी यो कुराहरू चाहिँ सोल्युसन हुन्छ, यो कुराहरूबाट चाहिँ छुटकारा पाइन्छ भन्ने प्रश्नहरू पनि थियो। पारिवारिक रूपमा अरू अरू प्रकारको मेलमिलाप नभएको पनि त्यो खालको अशान्ति पनि थियो। अनि त्यो भएको कारणले गर्दाखेरि म जब एफएलसी चर्च आउन थालेँ, चर्च आउन थालिसकेपछि चाहिँ त्यहाँ विभिन्न छुटकाराको सेवकाई हुन्थ्यो। अनि छुटकाराको सेवकाईमा अन्तिम त्यो सेवा सकिसकेपछि, सङ्गति सकिसकेपछि फेरि त्यो हिलिङ डेलिभरेन्सको चाहिँ प्रार्थनाहरू हुन्थ्यो पवित्र आत्माको भरिपुरीमा। जब एक दिन चाहिँ मैले जब त्यो पास्टर बाले चाहिँ अगाडिबाट भनिरहनु भएको थियो, यहाँ चङ्गाइ बगिरहेको छ, तपाईँहरूलाई जे जति समस्याहरू छ, तपाईँहरूको जस्तोसुकै समस्या होस्, तपाईँहरू यतिखेर पवित्र आत्माले परिभ्रमण गरिरहनु भएको जस्तोसुकै रोग पनि निको पार्नुहुन्छ, र अनि यसका चङ्गाई बगिरहेको छ, तपाईँले रिसिभ गर्नुहोस् भन्नुभयो। अनि मैले त्यतिखेर विश्वास साथ रिसिभ गरेको थिएँ। मेरो शिरदेखि कुमसम्म भएर एकदमै तातो एउटा मैले महसुस गरिरहेको थिएँ, एकदम बाक्लो रूपमा तातो महसुस गरिरहेको थिएँ। अनि केही न केही मेरो जीवनमा आज छुटकारा भएको छ भनेर मैले चाल पाइरहेको थिएँ। अनि म घरमा गएँ सङ्गति सकेपछि। अनि बेलुका मैले औषधि खानु पर्थ्यो, तर मलाई एक प्रकारले औषधि खान मन लागेन। अनि जुन दिन औषधि खाएको हुन थियो त्यो दिन चाहिँ भोलिपल्ट यदि नखाइकन उठ्ने हो भने त मलाई शरीरमा जहाँ टिक्यो, जहाँ समायो, जुन लुगा लगायो एलर्जी हुने, मलाई एकदमै गाह्रो हुने, अनि हाच्छिउहरू आउने, रुगाखोकी अटोमेटिक लाग्न थाल्थ्यो। तर त्यो दिन भोलिपल्ट मलाई रुगाखोकी पनि लागेन, शरीरमा कुनै पनि समस्याहरू आएन। अनि मैले आज म खुसी भएँ। अनि भित्र मलाई विश्वास भयो, मलाई छुटकारा पक्कै छुटकारा भयो भन्ने विश्वास भयो। फेरि भोलिपल्ट ट्राई गरेँ, गर्दा 1-2 दिन गरेर एक हप्तासम्म मलाई केही पनि भएन। त्यसपछि मैले रेगुलर रूपमा नै मैले औषधि भन्ने नै बिर्सेँ, मैले नखाने योजना गरेँ मलाई, किनकि त्यसले केही पनि जुन पहिला समस्या हुन्थ्यो त्यस्तो समस्या मलाई हुन छोड्यो। त्यसपछि मैले आज 10-11 महिना भयो एलर्जीबाट टोटल्ली फ्री भएको छु, म छुटकारा भएको छु। अनि सँगसँगै मलाई अहिले गएको 3 महिना अगाडि चाहिँ भर्खरको कुरा हो, मलाई ज्वरो आएपछि म हस्पिटल गएँ। हस्पिटल गएपछि मलाई डक्टरले चाहिँ तपाईँलाई सुगर पनि देखियो एकदमै, तपाईँले अब खानाहरू बार्नुपर्छ, औषधि यदि खानाहरू बार्नु भएन, विभिन्न गर्नु भएन भने त फेरि तपाईँलाई औषधि पनि चलाउनु पर्ने हुनसक्छ भन्दै हुनुहुन्थ्यो। अनि मैले फेरि फेथ लाइफ चर्चको पास्टर रेमन बाबालाई मैले यो कुरा राखेँ। मैले तपाईँमा त्यो कुनै पनि डायबिटिज छैन, सुगर छैन, तपाईँ विश्वास गर्नुहोस्, त्यो नर्मल छ भन्नुभयो। अनि त्यसपछि मैले त्यो विश्वासलाई त राखिरहेको थिएँ। फेरि 3 दिनपछि साप्ताहिक सेवा थियो, साप्ताहिक सेवामा म आएँ। फेरि त्यो दिन पनि अन्तिम सेवा सकेपछि छुटकाराको प्रार्थना भइरहेको टाइममा उहाँले भन्नुभयो, तपाईँमा कुनै एलर्जी, डायबिटिज अनि थाइरोइड, विभिन्न प्रकारको प्रेसर जस्तोसुकै रोग छ, यतिखेर तपाईँहरूले विश्वास गर्नुहोस्, यतिखेर हिलिङ बगिरहेको छ, तपाईँहरूले रिसिभ गर्न सक्नुहुन्छ, तपाईँहरूले विश्वास साथ रिसिभ गर्नुहोस् भन्नुभयो। अनि त्यतिखेर मैले त्यो सुगरको लागि रिसिभ गरेको थिएँ, अनि सुगर छुटकाराको लागि। अनि उहाँले पछि भन्दै हुनुहुन्थ्यो, यदि तपाईँहरूलाई चाहिँ त्यो रोगहरू भएको, विशेष गरी ब्लड सम्बन्धी सुगर, डायबिटिज, विभिन्न थाइरोइडहरू, प्रेसरहरू भएकोहरूले चाहिँ फेरि तपाईँहरूले गएर डक्टरकोमा गएर टेस्ट गराउन सक्नुहुन्छ, ल्याब टेस्ट गर्न सक्नुहुन्छ, तपाईँहरूको पोजिटिभ रिजल्ट आउनेछ, नर्मल रिजल्ट आउनेछ भन्दै हुनुहुन्थ्यो। मैले विश्वासको साथ फेरि मैले गएर टेस्ट गराएँ, सुगर टेस्ट गराएँ। मेरो एकदमै एकदमै नर्मल थियो, एकदमै नर्मल थियो मेरो सुगर लेभल। अनि सुगरबाट पनि छुटकारा भयो, मेरो एलर्जीबाट पनि छुटकारा भयो। अनि जुन पारिवारिक रूपमा चाहिँ श्रीमतीको बिचमा अनि आफ्नै मेरो मम्मीको बिचमा, मेरो बहिनीको बिचमा हाम्रो कति प्रभुमा आएर पनि अशान्तिहरू चाहिँ एकदमै हुन्थ्यो। यो मेरो बेग्लै पारिवारिक पाटो पनि छ त्यो अशान्तिको। अनि एकदमै अशान्तिहरू हुने, बिना कारण झगडाहरू निक्लिने, झगडाको कुनै कारणै हुँदैन थियो, त्यत्तिकै सानो कुरामा नि झगडा हुन्थ्यो। अनि लाग्छ कि भित्र एकछिनपछि शान्त भएर सोच्दाखेरि हामीलाई झगडा गर्नुपर्ने कारणै थिएन र किन झगडा भयो भन्दाखेरि हामी आफै फेरि म आफै प्रश्न गर्न खोज्थेँ, होइन यसको पछाडि के कारण छ, नत्र हामी कारण बिना नै झगडा गर्छौँ, मेलमिलाप हुँदैन भन्ने खालको प्रश्नहरू भइरहन्थ्यो। अनि एक दिन पास्टर बुवा र पास्टर आमा हाम्रो घरमा आउनुभयो भेट्नको लागि। अनि घरमा आइसकेपछि उहाँहरूले सामान्य प्रार्थना गरेर जानुभयो पवित्र आत्मामा। अनि जब त्यो दिन उहाँहरूले प्रार्थना गरेर हाम्रो घरबाट गइसकेपछि एक प्रकारको हाम्रो घरबाट त्यो हामीले शान्तिलाई आफै बनावटी रूपमा बनाउन खोज्दाखेरि, शान्तिलाई कायम गर्न खोज्दाखेरि हाम्रो घरमा शान्ति हुँदैन थियो। तर त्यो दिन चाहिँ अटोमेटिक नै त्यहाँबाट चाहिँ हाम्रो घरमा आफै आफै हाम्रो कुराहरू मिल्न थाल्ने, एकअर्कासँग सहमति हुन थाल्ने, आमा र छोराबिच कुरा मिल्ने, श्रीमती र श्रीमान बिच कुरा मिल्ने, बहिनी र दाजुबिच कुरा मिल्ने, अनि अरू परिवार अरू कुनै पाहुनाहरू आउनुभयो भने पनि तपाईँहरूको घरमा त पहिला जस्तो छैन, कस्तो शान्ति छ भन्ने, कोही चाहिँ उनीहरूको घरमा त खालि झगडा हुन्छ, अब हामी त जाने हो, भेट्ने हो अनि आउने हो भनेर कसैले सानो मात्र थोरै समय मात्र लिएर आउनु भएको छ भने पनि उहाँहरू चाहिँ एक प्रकारको झन् थोरै बस्छु भनेर आउनु भएको छ भने 2 दिन 3 दिन बसेर जाने, त्यो उल्टो हाम्रो घरमा चाहिँ उहाँहरूले चाहिँ उल्टो शान्ति चाहिँ पाएर जान थाल्नुभयो। यो प्रकारको आत्मिक परिवर्तन, शारीरिक छुटकारा अनि पवित्र आत्मासँगको सम्बन्ध चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू, अनि प्रभुसँगको घनिष्ठता भन्ने कुराहरू के हो, वास्तवमै ख्रीष्ट येशूलाई चाहिँ लिखित वचन चाहिँ देहधारी भएर आउँदाखेरि हामीले भौतिक रूपमा, पारिवारिक रूपमा के कुराहरू हामीले चाख्न सक्छौँ, हाम्रो जस्तै एउटा महिमादेखि अर्को महिमामा, एउटा शक्तिदेखि अर्को शक्तिमा, एउटा बलदेखि अर्को बलमा हामी जान्छौँ भन्ने कुराहरू चाहिँ के हो भन्ने कुराहरूको चाहिँ एकदमै देखिने रूपमा अनि हामीले उपभोग गर्ने रूपमा नै चाल पाउने तरिकाले नै हाम्रो परिवारमा हामीले चाखिरहेका छौँ। अनि म जति पनि यहाँबाट हेर्नुहुने जति पनि साथीभाइहरू, आमा बुवाहरू, दिदीबहिनीहरू, अनि त्यस्तै पारिवारिक कुराहरूबाट, शारीरिक कुराहरूबाट, अनि विभिन्न पृष्ठभूमिहरूबाट, व्यक्तिगत रूपमा भित्रको घाउहरू लागेर कसैलाई भन्न नसक्ने, कसैलाई देखाउन नसक्ने, काहीँ गएर पोख्न नसक्ने कुराहरू छ भने प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, जसले हरेक कुराहरूमा मलमपट्टि लाउन सक्नुहुन्छ। हरेक असम्भवहरू चाहिँ उहाँले सम्भव गर्न सक्नुहुन्छ, किनकि लेखिएको छ बाइबलमा, जे कुरा मानिसहरूमा असम्भव छ त्यो चाहिँ परमेश्वरमा सम्भव छ भनेर लेखिएको छ। अनि त्यो चाहिँ मेरो व्यक्तिगत जीवनमा, मेरो पारिवारिक जीवनमा चाहिँ देखिने रूपमा नै मैले चाखेको कारणले गर्दाखेरि मैले कुनै कथा भनेको होइन, यो चाहिँ सत्य कुराहरू मैले बोलेको छु। यो कुराहरूले पक्कै पनि तपाईँहरूलाई पनि प्रभु येशू ख्रिस्ट चाहिँ को हुनुहुन्छ, त्यसरी चाहिँ हाम्रो नसोचेको कुराहरू चाहिँ अस्तित्वमा आउँछ भन्ने कुराहरू तपाईँमा प्रश्न आउँछ भने तपाईँहरूलाई पनि फेथ लाइफ चर्चमा स्वागत छ। धन्यवाद।
सम्पूर्णलाई जय मसीह अनि नमस्कार। म सङ्गीता अनि फेथ लाइफ परिवारबाट, फेथ लाइफ चर्चबाट हजुरहरूलाई म चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु। जुन यो हाम्रो फेथ लाइफ काठमाडौँ भन्ने युट्युब च्यानल छ, तपाईँहरूले प्लिज यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि किनभने क्राइस्टलाई पाउनु हुने भन्दा पनि अझै नपाउनु हुने धेरै हुनुहुन्छ। यो जसरी गवाहीहरू रेकर्डहरू हुँदैछ, यसमा चाहिँ अझै टेस्टिमोनीहरू आउन बाँकी छ। त्यो सुनेर चाहिँ धेरैको जीवनहरू अझै परिवर्तन होस्, क्राइस्टलाई चाहिँ पाउन सकोस् भनेर हाम्रो जुन उद्देश्य छ त्यो चाहिँ तपाईँहरू मार्फत चाहिँ हामीले अझै धेरैको माझ चाहिँ पुर्याउन चाहन्छौँ। तपाईँहरूले प्लिज यसमा चाहिँ हामीसँग हातेमालो गरिदिनु होला। यसलाई चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरेर अनि सेयर गरेर तपाईँहरूले अझै धेरैको माझमा हाम्रो ख्रिस्टको जीवित वचनलाई अनि उहाँको जीवित गवाहीलाई तपाईँहरूले चाहिँ पुर्याउन सक्नुहुनेछ। सम्पूर्णलाई फेरि पनि जय मसीह अनि नमस्कार।